हेलो, गुड मर्निङ साथीहरू, लसुफाबुल्ला एन्ड नमस्ते। हजुरहरू सामु आज पनि म मिना गोले उपस्थित भइसके। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ र हजुरहरूसँग आज पनि म मेरो सानो किचनको एउटा रेसिपी लिएर उपस्थित भइसकेँ। के अरे, लप्सीको रेसिपी लिएर, लप्सीको अचारको रेसिपी लिएर म उपस्थित भइसकेकी छु हजुरहरूमाझ। र पनि हजुरहरूले मन पराएर हेरिदिनुहुन्छ होला भन्ने आशा राखेकी छु। लागौँ है त अचारको रेसिपीतिर आज हामी। साथीहरू, मैले चाहिँ सुक्खा खुर्सानी लिएको छु यति, र यता लप्सी लिएको छु। यो लप्सीलाई मैले राम्रोसँग धोइवरी सुकाएर चाहिँ यस्तो सब बनाएको छु। एक थोपा पानी नै छैन। यसको पुरै कालोहरू जाने गरेर मैले चाहिँ यसलाई धोएँ। यति राम्रो बनाएँ साथीहरू। अब त्यसको लागि मैले यहाँ लिएको छु यो सर्सिउँ। अब यसलाई म फ्राई गर्छु। मैले ग्यास अन गरेँ र कराई बसाइदिएँ। अब खुर्सानीलाई म पहिला फ्राई गर्छु अलिअलि। साथीहरू, खुर्सानी फ्राई हुँदैछ। अब पालो सर्सिउको। सर्सिउलाई चाहिँ मैले यसरी फ्राई गर्दैछु। यसले ब्राउन ब्राउन हुन लागिसक्यो। यतिको ब्राउन भएपछि चाहिँ म ग्यासको फ्लेम बन्द गर्छु।
फेरि कराईमा म तेल राख्दैछु। अब म मेथी पड्काउँछु। मेथी पड्काएँ, अलिकति जिरा नि पड्काएँ। अलिकति जिराको धुलो पनि राखेँ, फ्राई गरेको थिएँ मैले। त्यसपछि मैले लप्सी राखेँ। लप्सीलाई त म यसलाई राम्रोसँग चलाउँछु। हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। मैले हल्दी पनि राखेँ।
सो साथीहरू, लप्सीको अचारको प्रोसेस चाहिँ यसरी हुँदैछ।
अचारको प्रोसेस चाहिँ छ।
हजुरहरू हेर्दै जानुहोला। अब यसलाई म राम्रोसँग चलाइदिन्छु। यो राम्रोसँग चलाइसकेँ। अब यसमा सुक्खा खोर्सानी सग्लो अलिकति राखिदिन्छु म। अलिकति चाहिँ पाउडरको लागि राख्छु, पाउडर बनाउँछु म। यसलाई नि म राम्रोसँग मिक्स गरिदिन्छु। यो राम्रोसँग मिक्स भइसक्यो। अब म मिक्सीको जारमा पहिला खुर्सानीको पेस्ट बनाउँछु। ग्यासको फ्लेम पनि सानो बनाइसकेँ मैले। एकचोटि राम्रोसँग चलाउँदै अब म खुर्सानीलाई पिस्न गइरहेछु। यसलाई हेर्छु भएन। यसलाई म हेर्दैछु। हेर्नुहोस् है त साथीहरू, यो यतिको भएछ।
अझ मैले खस्रो बनाएँ।
अलिक खस्रो खस्रै राखेँ मैले।
यसमा
सर्सिम पनि राखेर यहीँ मिक्स गरिदिन्छु।
छु
अलिकति टिमुर पनि राख्नेछु म
अलिकति,
स्वादको लागि। हजुरहरूले नि राख्न सक्नुहुनेछ यसरी नै टिमुर।
ओ सरी, अलिकति टिमुर पनि राखेँ।
हेर्नुहोस् टिमुर, टिमुरलाई पनि मिक्सै गरेर म ब्लेन्ड गर्नेछु। फेरि यसलाई अलिकति चलाऊँ है त, डढ्न लाग्यो, मसलाहरू डढेछ कुनामा, साइड साइडमा। अब ब्लेन्ड गर्नतिर लागौँ। मैले चाहिँ खोर्सानी, सर्सिम, टिमुरलाई ब्लेन्ड गरिसकेँ। चम्मचले म निकाल्नेछु।
हेर्नुहोस् है त साथीहरू, यतिको पाउडर भइसक्यो। अब यसलाई म प्लेटमा राख्नेछु सबैलाई राम्रोसँग। यो पनि यतिको भयो साथीहरू, हेर्नुहोस् खस्रो खस्रो बनाएर राखेको छु मैले यो चाहिँ। हजुरहरूलाई मसिनो बनाउन मन लाग्छ भने नि मसिनो बनाउन सक्नुहुनेछ। मैले चाहिँ खस्रो राखेँ। र अब यसमा म फेरि सुगरलाई पनि ब्लेन्ड गर्नेछु। सुगर मतलब चिनीलाई, चिनी पनि राखिसकेँ मैले यहाँ। चिनीलाई पनि म ब्लेन्ड गर्छु। चिनी पनि ब्लेन्ड भइसक्यो साथीहरू। अब चाहिँ म यसमा स्वादअनुसार नुन पनि राख्नेछु। हजुरहरूले नि स्वादअनुसार नुन राख्न सक्नुहुनेछ। नुन पनि राखिसकेँ। यसलाई राम्रोसँग मिक्स गर्छु म नुनलाई। र अब पालो छ खुर्सानीको धुलो, अनि त्यसपछि सर्स्युको धुलो, अनि टिमुरलाई मिक्स गरेर ब्लेन्ड गरेको धुलो हो यो। यसलाई राखेँ। अब यसलाई नि म राम्रोसँग मिक्स गर्छु। र अब चिनीको पालो, अब चिनीको पाउडर पनि म राख्दैछु। यसलाई चाहिँ म यसरी राम्रोसँग मिक्स गर्छु। र हजुरहरू पनि अमिलो खान मन लाग्छ भने चाहिँ हजुरहरूले चिनी नराख्नुहोस्। अलिअलि गुलियो पनि मन पराउनुहुन्छ भने चाहिँ चिनी राख्नुहोस्। यो चाहिँ अब फाइनल रिजल्ट चाहिँ यसको यस्तो आयो साथीहरू, हेर्नुहोस् यति राम्रो भएको छ कि साथीहरू, मेरो त मुखबाट पानी पनि रसायो। यस्तो मिठो अचार बन्यो कि साथीहरू। अचार चाहिँ सेलाउन दिइसकेको छु मैले, सेलाइ पनि सक्यो अचार 2-3 घन्टा बाद। अनि अब चाहिँ यसलाई म यो बट्टामा राख्नेछु। हेर्नुहोस्, यसले भएन, सानो चम्चा चाहिने भयो, म चम्चा लिँदैछु। यसमा पानी भयो, यसलाई पुछ्न पर्छ। पानी चाहिँ बस्न दिनु हुँदैन है साथीहरू, स्पुनमा पनि पानी हुनु हुँदैन। अब अचारलाई चाहिँ सुक्खा स्पुनहरूले, सुक्खा चम्चाहरूले निकाल्ने। अनि यसलाई मैले राख्न सुरु गरिसकेँ एउटा बट्टामा, फटाफटी राख्दैछु म। यस्तो मिठो अचार बनेछ कि साथीहरू। यसमा अलिकति पानीमा पनि टाँसिएछ, त्यसलाई म निकाल्दैछु चम्चाले। अब चाखौँ है त साथी, first bite.
साथीहरू, यो एउटा चाहिँ मैले चाखेँ है त।
Wow, very nice. योहरूलाई चाहिँ यता राखौँ। सुपर भएछ नि साथीहरू।
आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु भन्दै बाई बाई साथीहरू, भोलि भेटौँला है त।